यस सबस्टेसन 400 केभी सबस्टेसन नेपालको लागि अहिलेसम्मकै ठुलो सबस्टेसन हो। यो यस्ता सबस्टेसनहरू नेपाली इन्जिनियरहरूले नै डिजाइन गरेर र कन्सल्टिङ पनि नेपाली इन्जिनियरहरूले नै गरेर सम्पन्न गरेको सबस्टेसन हो। यसले गर्दाखेरि आगामी दिनमा हामी कुनै पनि सबस्टेसन, नेपालभित्रको सबस्टेसनहरू नेपाली इन्जिनियरहरूले नै गर्न सकिन्छ र हाम्रो उत्पादनमा पनि नेपाली इन्जिनियरहरू, कन्ट्र्याक्टरहरू सफल छन् भन्ने कुरा स्थापित भइसकेको कुरा यसले पनि देखाउँछ। वैदेशिक लगानी, डेभलपमेन्ट पार्टनर्सहरूको लगानीमा कन्सल्टेन्ट राख्नै पर्ने बाध्यात्मक स्थितिले गर्दा मात्रै हामीले कन्सल्टेन्टहरू राखिरहेका हुन्छौँ। तर नेपाली लगानी, यो जुन 400 केभी सबस्टेसनको लगानी विद्युत प्राधिकरण र नेपाल सरकारको मात्रै लगानीबाट बनेको हुनाले हाम्रै कन्सल्टेन्ट प्राविधिकहरूबाट सम्पन्न भएको छ। म यसको ब्याकग्राउन्डमा अलिकति सम्माननीय प्रधानमन्त्री सँगै जोड्न चाहन्छु। जुन बेला 73-74 सालमा सम्माननीय प्रधानमन्त्रीज्यूको प्रधानमन्त्रीत्व कालमा म पनि कार्यकारी निर्देशक भएको थिएँ। त्यही ऊर्जा दशक सङ्कट कार्ययोजनामा यी सबस्टेसनहरूलाई करिब 5-6वटा 400 केभीका सबस्टेसनहरू कार्यान्वयन गर्ने भनेर कार्यक्रममा आयो र त्यही कार्यक्रमलाई हामीले अगाडि बढाउँदै यी सबस्टेसनहरू सम्पन्न, 3वटा सबस्टेसन सम्पन्न भएको छ भने 2टा सबस्टेसन 400 केभीका सबस्टेसन सम्पन्न हुने चरणमा छन् र धेरै 220 केभी र 132 केभीका सबस्टेसनहरू सम्पन्न भइसकेका छन्। वास्तवमा 72-73 सालको स्थिति हामीसँग सबस्टेसनको क्षमता करिब 2200 एमबिए मात्रै थियो नेपाल। अहिले 12,000 मेगा एमबिए क्षमताको सबस्टेसनहरू सम्पन्न भएका छन् र हजारौं मेगावाटका सबस्टेसनहरू सम्पन्न हुने चरणमा छन्। प्रसारण लाइन हामीसँग 132 मेगावाट केबीका मात्रै थिए र करिब 2900 किलोमिटर सर्किट किलोमिटरको मात्रै प्रसारण लाइन थिए। जुन बेला चाहिँ म कार्यकारी निर्देशक र सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले करिब करिब 7000 सर्किट किलोमिटरको प्रसारण लाइनहरू सम्पन्न भएको छ। जेनेरेसनमा अघि मन्त्रीज्यूले भनिसक्नु भएको छ 3300 मेगावाट जतिको जेनेरेसन सम्पन्न भएको छ, जुन 800 मेगावाटभन्दा बढी थिएन 7 वर्ष अगाडि, र अब 2 महिना सम्पन्न भइसकेको छ। प्रसारण लाइनको कारणले केही ढिलाइ भएको छ। 2 महिनाभित्र, यो असारभित्रै हाम्रो करिब 200 देखि 300 मेगावाटका प्रोजेक्टहरू चाहिँ जेनेरेसनका प्रोजेक्टहरू सम्पन्न हुँदैछन्। असारभित्रै हामी करिब करिब 3500 मेगावाटको प्रोजेक्टहरू सम्पन्न हुँदैछन् भने प्रत्येक वर्ष करिब 1000 मेगावाटको प्रोजेक्टहरू, जेनेरेसन प्रोजेक्टहरू थप हुने स्थितिमा हामी पुगेका छौँ। यो एउटा ऊर्जा क्षेत्रमा ठुलो फड्को हो। र जुन बेला हामीले लोड सेडिङका कुरा गरिरहेका थियौँ त्यो बेला लोड सेडिङ, सहरी क्षेत्रको लोड सेडिङ 50% जनतालाई जहाँ बत्ती थियो त्यहाँ लोड सेडिङ अन्त्यको कुरा गऱ्यौँ। 50% जनता 24 घण्टा लोड सेडिङमा थियो। अहिले आएर करिब करिब 100% पुग्न लागेका छौँ। एक वर्षभित्र 99% हामी लोड चाहिँ एक्सपान्सन गरिसके, विद्युतीकरण भइसकेको छ। अब 1%को लागि कर्णालीदेखि सुदूरपश्चिमका केही ठाउँ र केही जिल्लाहरूका विकट ठाउँहरू बाहेक हामी सम्पन्न गरेका छौँ। एक वर्षभित्र यो सम्पन्न हुने चरणमा छ। यो ऊर्जा क्षेत्रमा एउटा ठुलो चाहिँ फड्को हो। वास्तवमा खपत हामीले बढाउने नै हो। खपत बढाएर बाँकी रहेको विद्युत मात्रै बेच्ने हो। बाँकी रहेको विद्युत हामीले खेर फाल्यौँ भने त्यसको कस्ट ठुलो हुन्छ। त्यो भएको हुनाले त्यो खेर फाल्ने विद्युतलाई हामीले यहाँभन्दा बढी मूल्यमा हामी बेच्दैछौँ। करिब करिब 9 रुपियाँको हाराहारीमा हामीले बर्खायामको विद्युत मात्रै बेच्दैछौँ। त्यो भएको हुनाले यसलाई हामीले एकदम पोजिटिभली लिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अब यो समस्या धेरै छन्। समस्या प्रसारण लाइनको समस्या धेरै। अब यो ट्रान्समिसन लाइन यो सबस्टेसनको मात्रै होइन, यसको प्रसारण लाइन इनरवादेखि यहाँसम्म आउँछ, यहाँदेखि फेरि एमसिसीको प्रोजेक्ट यहाँ हामीले उहाँहरूलाई पनि यो चाहिँ बे सम्पन्न गरिसकेका छौँ। यहाँ आएर जोडिने हो। यहाँबाट फेरि चाहिँ बुटोलसम्म जान्छ। बुटोल पश्चिम पनि हाम्रो कन्स्ट्रक्सनमा प्रोजेक्टहरू पाइपलाइनमा गइसकेको छ। बुटोलबाट गोरखपुर पनि लाइन बन्दैछ भने हाम्रो इस्ट वेस्टका 400 केभी ब्याकबोन लाइनहरू बनिरहेको छ।
अब यसमा ठुलो समस्या जग्गा अधिकरण र चाहिँ के अरे यो वन कटानीको छ। वन कटानीको लामो प्रोसेस, कम्तीमा पनि 5-7 वर्ष लाग्ने प्रोसेसलाई हामीले कसरी चाहिँ छोट्याउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले ऐन परिवर्तनदेखि लिएर सम्माननीयज्यूलाई पनि यो अवगत छ। ऐन परिवर्तनको लागि पनि, ऐनको संशोधनको लागि पनि कार्यहरू भइरहेको छ। जग्गा अधिकरणको समस्या हालसालै एउटा विधेयक आयो, जुन विधेयकले झन् चाहिँ प्रसारण लाइन मुनिको जग्गाको चाहिँ जग्गा अधिकरणमा समस्या आएको छ। सबै सिडिओ साहबहरूलाई एकदमै अवगत छ। यो विधेयकले गर्दाखेरि प्रसारण लाइन नबन्ने हो कि भन्ने चाहिँ समस्या आएको छ। यसलाई पनि समाधान कसरी गर्ने भन्ने माननीय सांसदज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। अब यो हेटौँडामा म हिजो रातिदेखि बस्दाखेरि केही समस्याहरू, पावर ट्रिपिङ हुने समस्याहरू स्थानीय जनतादेखि लिएर सबैले भन्नुभएको छ। हामीले यहाँको चाहिँ जुन पावर कट ट्रिपिङ हुने, फ्रिक्वेन्टली ट्रिपिङ हुने समस्यालाई तत्काल समाधान गर्नको लागि एउटा चाहिँ टास्क फोर्स बनाएका छौँ र यो कुनै टेक्निकल समस्याहरूलाई तत्काल समाधान गरेर जानेछौँ। अन्त्यमा म यो यस्ता प्रोजेक्टहरूको लागि चाहिँ सम्पन्न गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका हाम्रा कर्मचारी साथीहरूले, प्रोजेक्ट म्यानेजरहरूले दिनुभएको छ। यो सबस्टेसन सम्पन्न गर्नमा हाम्रा निर्देशक यो श्याम कुमार श्याम यादवजी, जुन ट्रान्समिसन लाइन, यो सबस्टेसन र यो 220 केभी 400 केभी लाइनमा उहाँको धेरै ठुलो भूमिका छ। यो भूमिकाको लागि श्यामजीलाई र उहाँको टिमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु।